कुनै बेला मुलुककै अग्रणी सहरमध्ये पर्ने नेपालगञ्ज पछिल्ला वर्षहरूमा पछाडि परिरहेको अनुभूत भइरहेको छ। खासगरी सङ्घीयता कार्यान्वयनपछि त नेपालगञ्जको भविष्य अन्धकार नै भएको हो कि भन्ने निराशाका शब्दहरू धेरै ठाउँमा सुन्न सकिन्छ। तीन तहका सरकारले साँच्चीकै नेपालगञ्जलाई उपेक्षा गरे त? नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शम्शेर राणालाई हामीले सोध्यौँ, तपाईँले नगरको नेतृत्व गरिसकेपछि गर्छु भनेका कामहरू गरिरहनु भएको छ त? उहाँले सगर्व भन्नुभयो, हामीले आफ्ना प्रतिबद्धताहरू 90% पुरा गरिसकेका छौँ। त्यसै सेरोफेरोमा खास गरी तीन तहका सरकारबीचको समन्वय, स्थानीय तहमा रहेर नेपालगञ्ज उपमहानगरपालिकाले गरेका विकास निर्माण थिति व्यथितिका कुराकानीसँग जोडिएर नगर प्रमुख डाक्टर धवल शम्शेर राणासँग नेपालगञ्ज न्युजले संक्षिप्त कुराकानी गरेको छ।
देशभरि संसारभरि कोभिड लाग्यो, त्यो क्रममा नेपालगञ्ज उपमहानगरपालिका पनि अछुतो भएन। हाम्रो यहाँ पनि सुरुमा त यो हटस्पटै भयो, त्यहाँपछि एकैचोटि एकजनाबाट 23 जना देखियो र देशभरि चर्चा पनि भयो र त्यहाँपछि कन्ट्रोल पनि भयो। र लास्टको स्थितिमा नगरपालिकामा पनि निकै व्यक्तिहरूलाई लाग्यो, हाम्रो इन्जिनियरहरूलाई, स्टाफहरूलाई। एकजना हाम्रो एकदमै इमान्दार र पुरानो स्टाफ पनि बित्नुभयो र हामी त्यसको लागि एकदमै दुखी पनि भयौँ। हामीले 2-4 दिन छुट्टी पनि गऱ्यौँ, नगरपालिका बन्द पनि गऱ्यौँ। तर समग्र रूपमा भन्दाखेरि यो कोभिडको पुरै कार्यकालमा नगरपालिका पूर्ण रूपले काम गर्यो आफ्नो। हामी कहाँ 6-7 वटा इन्जिनियर छन्, दुईटालाई कोभिड लाए पनि अरूलाई त्यो ठाउँ दियौँ। काम हामीले रोक्दै रोकेनौँ र जिल्ला प्रशासनसित पनि हामीले जहिले पनि हामीले कोही कुरा राख्यौँ भने विकासका काम नरोकौँ, लेबरलाई, लगानीकर्तालाई र विकासको प्रगति रोक्ने काम नगरौँ भनेर यसमा हामीलाई प्रशासनले पनि साथ दियो। र तपाईँहरूले नोटिस गर्नुभयो होला, एकदमै निषेधाज्ञा अथवा कर्फ्यू लगाएको दिन बाहेक विकासको गाडी घोडा र कामको लागि प्रशासनले हामीलाई सहयोगै गर्यो। अब कोअर्डिनेसन भन्दाखेरि सामान्य रूपले छ, तर जति आशा हामीले गरेको थियौँ सुरुमै भारतबाट आउँदाखेरि हामीले 150-200 जना, 200 कतिजनालाई हामीले पालमा पाल्यौँ। त्यहाँपछि हामीले यो क्याम्पसमा क्वारेन्टाइन बनायौँ। कहिले कहिले त 500-500 जनालाई राख्न पनि परेको थियो र अब अहिले त आइसोलेसन पनि छ, हामीले राखेको अहिलेसम्म हामी आइसोलेसन र क्वारेन्टाइन गरिरहेछौँ। र तर पटक पटक मेरो मुख्यमन्त्रीसित कुरा पनि भएको छ यो विषयमा, सहयोग पुर्याइदिनु पर्यो मुख्यमन्त्रीज्यूले भनेर। उहाँहरूबाट केही सहयोग आएको छ, ना होइन 25 लाख जति कति आएको छ, तर हाम्रो 3 करोड जति लागिसक्यो। अब प्रदेशबाट 25 लाख रुपियाँ आएको छ। अब यस्तो स्थिति छ, पैसा पर्याप्त मात्रामा सहयोग छैन र गर्दै गर्नुहोस् हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। हामीले आफ्नै बजेटबाट धेरै कामहरू अगाडि बढ्यो, जस्तो राहतका कुराहरू दियौँ हामीले आफ्नै बजेटबाट। अब यो क्वारेन्टाइन, यो आइसोलेसन पनि हामी आफै चलाएछौँ। अब देशभरिको विषयमा म भन्न चाहन्न, तर नेपालगञ्ज उपमहानगरपालिकालाई अपहेलना भएको छ। मैले प्रदेशको बजेट जब पहिलो साल आएन अथवा त्यहाँभन्दा पहिले जाऊँ, मैले मुख्यमन्त्रीज्यूलाई, अब मेरो पुरानै परिचय हुनुहुन्थ्यो, मैले उहाँलाई बधाई दिने क्रममा मुख्यमन्त्रीज्यूलाई के आग्रह गरेँ भने यो चारवटै नगरपालिका उपमहानगरपालिकालाई तपाईँले बराबर माया गर्नुहोस्, हामीलाई बढी गर्नु परेको छैन। र पहिलो बजेटमा नि हामी एकदमै न्यून बजेट हामीले पायौँ प्रदेशको, र मैले उहाँलाई सार्वजनिक रूपमै यो तपाईँले के गर्नुभयो, बगलको जानकी गाउँपालिकाभन्दा कम हामीलाई पठाइदिनु भयो पैसा, कोलपुरभन्दा धेरै कम पठाइदिनु भयो सार्वजनिक रूपमा भने। त्यहाँपछि पनि त्यस्तै व्यवहार छ। एउटा बैठक त मैले बहिष्कारै गरेँ, म यो बैठकमा बस्दैन, पटक पटक भनेको यो बजेटकै विषयमा बजेट थियो, बैठक थियो कोलपुरमा प्रदेशको, म यो बैठकलाई बहिष्कार गरेँ। भनिदिनु मुख्यमन्त्रीलाई तपाईँहरूको यो बदतमिजी किन गरेको, या राजनीतिक रूपले एउटा भन्नुहोस् हामी दिन्नौँ।
जनताको अगाडि दिन्छौँ भन्ने, बराबर दिन्छौँ भन्ने कागज यही हो। अनि उहाँका पार्टीका नेताहरूलाई पनि मैले भने, उहाँहरूले यसलाई होइन भन्दै हुन्थ्यो। अब मैले भनेर नमान्नुहोस्, वेबसाइट छ, वेबसाइट म अहिले तपाईँलाई पनि भनिरहेको छु, वेबसाइट खोलेर हेर्नुहोस्, प्रदेशको अनुदान दिने बजेट। अब समानीकरणमा आउने त कसैले पनि केही गर्न सक्दैन, त्यसको त सिस्टमै छ, सिस्टममा पैसा आइहाल्छ। तर प्रदेशले आफ्नो चाहनालाई देख्ने, आफ्नो बजेटमा हालिदिनेमा हामीलाई बगलका गाउँपालिका र कोहलपुरभन्दा पनि कम। लास्टमा त अब हामीलाई एक करोड कति दियो, कोहलपुरलाई 8 करोड, बगलको खजुरालाई 12 करोड। राजनीतिक पूर्वाग्रह बाहेक के हो त? एकचोटि होइन, दुईचोटि होइन, मैले उहाँलाई उद्घाटन गर्ने क्रममा जहिले पनि बोलाउँछु प्रदेश मुख्यमन्त्रीलाई, जहिले पनि यो कुरा राख्छु। र अहिले त यो वर्ष त केन्द्रबाट पनि जिरो, अनुदान जिरो। नेपालको उपमहानगरपालिकालाई प्रदेशबाट त कम थियो, त्यो केन्द्रबाट अनुदानमा शून्य छ, हाम्रो नाम छैन। अब केन्द्रमा प्रतिनिधित्व गर्ने त हामीसित सम्पर्कै गर्नु हुँदैन उहाँले बजेटको विषयमा। प्रदेशमा प्रतिनिधित्व गर्नेलाई मैले पटक पटक भनेको छु, उहाँले हाम्रो कुरा खाइदिन्नन्, सुन्दिन्नन् भन्नुहुन्छ। नगरपालिकाको दोस्रो कार्यकाल हो मेरो। पहिलो कार्यकालमा नेपाली काङ्ग्रेसका त्यो तत्कालीन महामन्त्री र हाम्रो क्षेत्रको मान्य हुनुहुन्थ्यो, उहाँलाई मैले पटक पटक बोर्डमा आमन्त्रित गर्थेँ, उहाँ आउनुहुन्थ्यो बोर्डमा, बोर्डमा छलफल हुन्थ्यो, उहाँलाई हामीले आफ्नो कुराहरू राख्थ्यौँ, उहाँले पनि केही कुराहरू राख्नुहुन्थ्यो। र त्यसै गरी मैले अहिलेको सङ्घीय सरकारको प्रतिनिधिलाई 3 चोटि भनिसकेँ, तपाईँ बोर्डमा आउनुहोस्, हामी आमन्त्रित गर्छौँ र आफ्नो कुरा पनि राख्छौँ, तपाईँको कुरा पनि सुन्छौँ। हुन्छ दाजु म आउँछु भन्नुहुन्छ, अर्को पालि कुरा आउला भन्नुहुन्छ। मैले दुईचोटि तिनचोटि भनेपछि अब मैले भन्न छाडेँ। म चुनावी भाषा र चुनावी रणनीतिमा जान चाहन्न। मेरो अहिले जिम्मा नेपालगञ्ज उपमहानगरपालिकाको विकासको निर्माण हो। त्यो विकास गर्ने क्रममा म सबैसित सहकार्य, सबैसित समन्वय गर्न कहिले पनि मैले पछाडि हटेको छैन। पटक पटक मैले बोर्डमा उहाँलाई बोलाएको पनि छु, उहाँ आउनु भएको छैन। मैले 3 चोटि भनेपछि मैले त्यहाँपछि भन्न छाडेँ। अब यो विषयमा यही हो होइन। प्रतिनिधि सभाको सांसदले भन्दा पनि त्यहाँ मेकानिजम छ एउटा, अर्थ मन्त्रालयले हेर्ने, अनि त्यहाँ अर्को मेकानिजम छ यो योजना, राष्ट्रिय योजना आयोग छ। अब यिनीहरूले पनि पार्दैन। र फेरि बिचमा के आयो भने तपाईँहरूले योजना नपठायो होला भनेर। हामी योजना पठाउने क्रममा कहिले पनि चुकेका छैनौँ, कहिले कहिले हडबडीमा पठाउँछौँ, तर योजना 100% हामीबाट जान्छ। अब योजना पठाउने र त्यो योजनामा पैसा पठाइदिने त त्यसलाई स्वीकृत गर्ने त हाम्रो काम होइन नि। त्यस कारणले योजना हामीले पठाएछौँ, अब स्वीकृति हुने अब जे, तर कस्तो छ भने जे सबलाई हुन्छ त्यो हामीलाई पनि हुन्छ, जुन उहाँको तजबिजमा हुन्छ नि त्यो हामीले पाउँदैनौँ, त्यो त फेयर लिस्टै आउँछ नि, कहीँ न कहीँ होइन, हर वर्ष छ। अनि हर वर्ष भन्या पनि छ, मुख्यमन्त्रीलाई पनि भनिएको छ। अब यहाँबाट हामीले केन्द्रमा पनि हामीले चिठी पठाइसक्यौँ कि खेद प्रकट गरेर बोर्डले पास गरेर पठाएछौँ कि यो वर्ष अनुदानमा सङ्घीय सरकारले नेपालगञ्ज उपमहानगरपालिकालाई अनुदान नदिएको कारणले हामीलाई यसमा घोर आपत्ति छ भनेर हामीले अर्थ मन्त्रालय जहाँ जहाँ पठाउने हो स्थानीय सरकारमा मन्त्रालयमा पठाएको छौँ। 90% कमिटमेन्ट पुरा भइसक्यो, 95 भइसक्यो, सबै बाटा बनिसके, सबै नाला बन्ने क्रममा छ, सबै पार्कहरू बन्ने क्रममा छ। म एकदमै खुसी छु। र यहाँ स्थानीय हिसाबले सबै पार्टी, सबै पार्टीका सबै नेता, जनप्रतिनिधि, जनता जनार्दन, कर्मचारी सबैले यो नगरपालिकालाई सहयोग गरेको छ। एउटै कारणले हो कि यहाँ भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ। त्यो सबैले बुझिसकेपछि चारैतिरबाट सकारात्मक, अरू त अरू पुलिसले, प्रशासनले, न्यायालयले सबैले यो नगरपालिकाको विकासको क्रममा भरपुर सहयोग हामीलाई गरेको छ। त्यस क्रममा त्यति समस्या मलाई प्रदेशबाट, केन्द्रबाट हाम्रो आउने बजेट आएकै छ। देशमा भएका आइएनजिओहरू करिब करिब सबै यहाँ कार्यरत छन्।
यो पालि अर्थको समस्या हामीलाई छैन। यो कार्यकालमा, मेरो यो दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा बडा आफत हुन्थ्यो पैसाको, यो कार्यकालमा पैसाको समस्या छैन, सहकार्यको समस्या हो देशभरि। हामीलाई यहाँ सहकार्यको समस्या छैन, सबै मिलेर हामी काम गरेको छौँ, सबै काम द्रुत गतिले अगाडि बढेको छ। अब कार्यकाल सिद्धिन पनि लाग्यो, म खुसी छु। मलाई लाग्छ नेपालगञ्जको उपमहानगरपालिका जनता पनि खुसी नै हुनुपर्ने होला। हाम्रा पार्कहरू हामीले आफै बनायौँ, हामीले शून्य भ्रष्टाचारमा लग्यौँ, सबै वार्ड अफिसहरू कार्यरत छन्, धेरै निर्माणका विकासहरू भएका छन्, धेरै कुरामा हामीले सफलता हासिल गरिसक्यौँ। ल्यान्डफिल साइट हाम्रो तयार भइसक्यो, बस पार्क हाम्रो राम्रो चलिरहेको छ, पार्कहरू सबै हुने क्रममा छन्, सरसफाइ नगरपालिका यति सफा यो नगरपालिकाको इतिहासमा भएको छैन। त्यो मैले भन्दा भन्दा पनि हेर्नुहोस्, आफै हेर्नुहोस्। तपाईँले मास्क लगाउनु भएको छ, सबैले मास्क लगाएको छैन, अब के गर्ने त? अब कोरोना छ भने घरमा लुक्नु कुरा आएन, काम गर्नु पर्यो, कमाउनु पर्यो, खानु पर्यो, पेट पाल्नु पर्यो, पालिदिनु पर्यो सबलाई। ढोका थुनेर कति थुन्ने, 5 महिना ढोका थुन्दियौँ हामीले सबैको, त्यही ढोका थुनेर मारिदिनु भएन मान्छेलाई। व्यवसाय गर्न दिनु पर्यो, खान दिनु पर्यो, न त पाल्न पर्यो नि स्टेटले। कसरी बाँच्ने जनता? जनताले कोरोनासित बाँच्नु पर्यो र आफ्नो काम गर्न पाउने अधिकार सुनिश्चित हामीले गरिदिनु पर्यो।
नेपालको ऐतिहासिक सहर नेपालगञ्ज, जो मुलुककै नामले परिचित छ, यसको विकास र विस्तारमा मुलुककै हित निश्चित पनि छ। त्यसतर्फ तिनै तहका सरकार गम्भीर भएर नेपालगञ्जको भविष्यलाई उज्जवल बनाउन सबै सरकारको ध्यान पुग्न जरुरी छ। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालगञ्जको राजनीतिक नेतृत्व र जनता एक ठाउँमा उभिन जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।